साथीहरू, अब चाहिँ म यो फुल उनिसकेपछि कति बन्छ। हामी त पहिले सिलाम चामल चिनी ओखरदाना मलेर दिने गरिन्थ्यो साथीहरू।
भाइटिकाको अघि बेलुका चाहिँ
हामी सानो हुँदा हाम्रो भाइ पनि
We forgot this.
चुकुले
ए ला हो त।
के के हो यो?
इधर।
हे तेरिका हो। दाजुभाइ भएको धेरै नि राम्रो भन्छ, तर तिहारमा कति घिउ लाएर मरेछु यस्तो बन्छ हाम्रो चाहिँ तिहारको।
वाउ, के हो यो मोमो?
छोरी नजन्माए मेरो नानाले राम्रो राम्रो छोरीहरू जन्माइदिएको छ। के भन्छ कमी गरे साथीहरू, छोरीहरूले झुम्का लाएर यस्तो राम्रो माला। नमस्ते सम्पूर्णलाई, मेरो न्यू भ्लगमा स्वागत छ। फेरि पनि म न्यू डे न्यू भ्लग लिएर हजुरको सामु आइसकेको छु। अब चाहिँ भाइटिकाको लागि तयारी गर्दैछ यहाँ छोरीहरूले, भाइ मसला रेडी गर्दैछ र हजुरहरूले पनि तयारी गरिसक्नु भएको होला आफ्नो भाइहरूको लागि भाइ मसला। मेरो दाइ भाइ लगायत सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएको दाइ भाइहरूको लागि दीर्घायुको कामना गर्दै ह्याप्पी भाइटिका भन्न चाहन्छु।
मेरो बहिनी जस्तो
सुन्नुभयो तपाईँहरूले, चाउचाउ खानुलाई हाम्रो छोरीहरू चाहिँ पैसा धेरै खोज्थ्यो अरे पहिले, अहिले चाहिँ पैसाको कुरा गर्दैछु म यहाँ। त्यसो नभन्नुहोस् भन्दैछ।
माला उन्नु बाँकी छ।
गाह्रो छ छोरी चेली हुनु। माइतीहरू त यसो दुई चार पैसा पैसा भने थपक्क बस्यो, पप पप खायो। छोरी चेलीलाई गाह्रो छ तिहार,
पुगेन यो जस्तो लाग्यो।
दसैँ तिहार सबै छोरी चेलीलाई, चाडबाड त सबै छोरी चेलीलाई नै गाह्रो हो क्या साथीहरू।
त्यो भाँडा धुनुपर्छ
भाँडा धुनु, पकाउनु, बाँड्नु, खोज्नु, ल्याउनु सबै गर्नुपर्छ नि छोरी चेलीले। माइतीहरू त थपक्क बस्यो, खप खप खायो, पैसा यसो दुई चार पैसा रेडी गरेर सक्यो।
सबै यो हो के लाग्छ?
अब चाहिँ यहाँ के के निकाल्दैछ, अब चाहिँ म मेरो काम गर्छु।
मैले यो शब्दहरू बोलिराख्दा चाहिँ मेरो दाइ भाइहरू सम्पूर्णलाई त्यस्तो पिर नपरोस्, किनकि मैले चाहिँ मजाक मजाक कुरा गरेको। हामीले चाहिँ आफ्नो दाजुभाइहरूको दीर्घायुको कामना गर्दै छोरी चेलीहरूले सकेको सगुन दिने गरिन्छ।
खै के हामी त पहिले सिलाम चामल चिनी ओखरदाना मलेर दिने गरिन्थ्यो साथीहरू।
भाइटिकाको अघि बेलुका चाहिँ
हामी सानो हुँदा हाम्रो तुम्माहरूले नानाहरूले।
सेल पनि त हाल्ने होला नि। सेल त बाहिर हाल्ने, सेल अचार
अहिलेको नानीहरूको चाहिँ यो के के हो के के हो यस्तो रे।
चिकन
अझै के के हाल्नु बाँकी छ भन्छ। यो पिलिटमा के हाल्ने हो, यो माला पनि दुलोवाले पनि के के खानुपर्ने हो।
सानो मोमो त्यस्तै चिजहरू चाहिँ कति हाम्रो गाउँमा बाल निभारै जस्तो हो सेम।
यो त निभारो नि हो, निभारै जस्तो। बोट पनि त्यस्तै हुन्छ कि निभारै हो कि?
बोट पनि त्यस्तै हुन्छ, दाना पनि त्यस्तै हुन्छ। दानामा हेर्न, त्यो भित्रको दाना पनि त्यही छ।
विदेशबाट आएको भएपछि महँगो।
र यति चाहिँ कसैलाई चाहिँदैन होला साँच्चीकै।
अझ यता पनि छ।
अहिले फेरि मेरो भाइहरूले सुन्यो भने हामी धेरै यो
भाइ पनि कति पाका त यिनीहरूको आमाले, यिनीहरूको आमाहरूले।
त्यो समयमा नि हामी सन्तान धेरै होइन, हामी थोरै नै। भाइले त वाइन ल्याइदिनु
छेमेहरूलाई किन त बाख्राहरू केही
बनाउनु पर्छ क्या पछि। चाइनाकै एउटा स्टेटमा बसिरहेको हो म, भन्नु न।
चुकुलेट
ए ला हो त।
चिकुलेटहरू त बाँकी नै रहेछ नि।
इधर त्यो बाहिर राख्ने हो।
त्यति भाषा खाने
इधर इधर इधर।
के के हो यो? हे तेरिका हो।
फेरि खोल्नु पर्यो अब।
दाजुभाइ भएको धेरै नि राम्रो भन्छ, तर तिहारमा चाहिँ गाह्रो रहेछ छोरीहरूलाई।
ल झ्यामै चक्कु दिन अब काट्ने।
थप गर्नु लाग्यो रे बराहरू।
चिक्कुले छुटेछ
होइन हौ, नरिवल कोकोनट
चिकुलेट छुटेछ।
मिश्री पनि छुटेको।
मिश्री पनि छुटेछ, चिनी।
आमामामामामा ढाडिएर मर्ने भयो दाजुभाइहरू। मेरो छोरीहरूको छोरी भदैनीको दाजुभाइ छेरेर ढाडिएर यत्रो धेरै।
हामी फेरि रहरले गरेको है साथीहरू, don't take it negatively. इच्छा फेरि हामी एउटा सेलरोटी टङ्ग लडाइदिनु पनि सक्छौँ लास्टमा चाहिँ।
अब यस्तो खालको चाहिँ यहाँभित्र लुकाइरहेछ। उ त्यो बोरामा के छ यो भित्रको चाहिँ अलिक डेन्जर खालको छ जस्तो छ बोराभित्रको चाहिँ। ढले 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 ढलेमा
चामल आजै भिजाउने दिदी।
ढले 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 चक।
चिकन मात्रै हो मासु,
अब यो नखतरा खालको मात्रै यता रहेछ, खतरा खालको चाहिँ आङ्गन बाँकी नै रहेछ यस्तो बोतल।
2 केजी मात्रै छ।
ढले ढले बाबा यस्तै हो
नबनाऊँ भने
तपाईँको घर चिन्तामा पनि त अनि
संसार।
चुप लाग।
बस्नुहुन्छ त अनि अब त हेर दिदी त छुट्टै भएछ भने म माथि हिँड्नु होइन छ्यामी। तपाईँको घर चिन्तामा पनि त तपाईँको कुरा गरिराख्नु भएको हुन्छ। म त के हो खल्लो लागेको थियो, कलरफुल नदेखेर म त जान्नु होला है रात्रि।
चिन्ता चिन्ता भन्नाले साथीहरू यो चक्लेट पोक्याउनुको चिन्ता होइन, अरू कुराको चिन्ता, ढ्याङ्ग्रो छटाउने चिन्ताको कुरा हुँदैछ यहाँ।
इलेक्ट्रिसिटी भेरी राइट now पोरी भएको अवस्था छ।
कति खर्च हुन्छ?
के र
गाए खतरा नानीहरूको आइडिया।
निम प्याक गर्नु नदिनु, निम प्याक गरिहाल्नु कि स्याउ राखेर
मसलाको प्याकिङ साथीहरू, यहाँनिर छोरीहरूको धमाधम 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 भइराखेको छ।
स्याउ चाहिँ यता देऊ त बहिनी, टिकेर मात्रै हाल्नु।
म आमा चाहिँ यहाँ लक्ष्मी पूजाको भिडियो एडिट गर्दैछु।
आज हतार गरेको भनेको चाहिँ भाइटिकाको दिन मेकअप गर्नु पाइयोस् भनेर है साथीहरू।
बिचरा हाम्रो छोरीहरू आपद विपद धेरै दाजुभाइ छ, आपद विपद
नत्र जहिले मैले भाइटिकाकै दिन गर्थेँ, आज चाहिँ भाइटिकाको दिन मेकअप गर्नु पाइयोस् भनेर।
तयारी आजैदेखि।
ठिक हो, भ्लगरको छोरी भइएछ, जति बेला पनि साथीहरू भन्नु आइहाल्छ, जे बोले पनि साथीहरू।
साथीहरू दाजुभाइ धेरै छ साथीहरू, एकैछिनमा प्याकिङ हुँदैन।
त्यही भएर भाइटिकाको दिन जहिले हतार हुन्छ। अनि योचोटि चाहिँ हामी भाइटिकाको दिन मेकअप गर्न चाहन्छौँ। Thank you so much, thank you so much.
beautiful beautiful भएर आउँछ हाम्रो छोरी भदैनी साथीहरू। अहिले नै सुनिसक्नुभयो
फाउन्डेसन धस्काउने पनि ढङ्ग चाहिँ छैन, कसरी पो गर्नुको नि साथीहरू।
साथीहरू। हाम्रो चाहिँ यहाँ भाइ मसला छोरीहरूले यसरी रेडी गरिराखेको छ। ओ my God. अब चाहिँ सयपत्री फुलको मालाको पालो आएको छ साथीहरू। छोरीहरूको काम यहाँ धमाधम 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 धमाधम।
Today I am very busy. म यो फुल
बिचराहरू एक हप्तादेखि फुल उन्ने, किन्नु जाने, ल्याउने, के किन्नु जाने, आपतको आपत। साथीहरू तपाईँहरूको पनि छोरीहरूलाई यस्तै हुन्छ कि हाम्रो मात्रै हो? दाजुभाइहरू धेरै भएर हो कि यिनीहरूले धेरै गन्थन गर्छ र पनि हो कि यहाँ के के गर्छ गर्छ गन्थन पनि। यो कहाँबाट लिएको यो चाङ्गे फुल, यो सयपत्री, यो सेतो फुल, यो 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 यसपालि त झन् फुल किनेरै साध्यै छैन। कति रुपियाँ किलो अरे फुल?
1200।
1200 रुपियाँ किलो फुल। अनि गाइजहरू कसरी सहरमा बसेर माइतीलाई एक ठुङ्गा माला, एक माला माला लगाइदिनु पनि गाह्रो छ।
यस्तो यस्तो सबसे राम्रो माला चाहिँ यो साइजको हो क्या, धेरै गरम पनि हुन्छ होइन। इन्डियाबाट फुल ल्याउनु नदिएर क्या यसपाला।
फुल लिएको त खादल खनेर पुर्दै गरेको देखेको थिएँ मैले। के गरेको थियो
ल्याइसक्यो अनि त्यो पैसा तिर्दिएर तिनीहरूले ल त्यो पहिले नै नोटिस दिनु पऱ्यो होइन, ल्याइसकेपछि चाहिँ बेच्नु दिँदैन।
के त पुर्दै गरेको देखेको थिएँ मैले, के भएर हो फुल? साथीहरू अब चाहिँ म यो फुल उनिसकेपछि कति बन्छ तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। ट्विक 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 माला उन्दैछ दुईजनाले। अझै उनिसकेपछि देखाउँछु है साथीहरू कति बन्छ, कस्तो बन्छ माला।
लिएको 1 केजी 350 ग्रामको राशिले छिट्टो देखिदियो।
कस्तो राम्रो यो त साथीहरू, हेर्नुहोस् त माला कम्ता राम्रो माला बनेन, कति राम्रो माला।
मेरो घरको यस्तै थियो गोदावरी कि हामी फुलहरू
यो चाहिँ साँगा दाईहरूकोबाट लिएको, कति राम्रो। यो सयपत्री पनि
मैले चाहिँ कहाँबाट लिएको भने
जोकिङ जोकिङ साथीहरू, यो हाम्रै बारीमा फलेको फुल हो सयपत्री। यो ऊ त्यो बोराको चाहिँ दाइकोबाट लिएको, सागाबाट। यो किनेर लिएको छोरीहरूले, यो पनि दाइकोबाट लिएको। साथीहरू कति राम्रो माला बन्छ। तपाईँहरूको त्यत्रो 1200 रुपियाँ किलोको माला उन्नुभयो त, हामीले त किन्यौँ न, यो 1500 रुपियाँ किलोको मात्रै किन्यौँ।
यो नि थुङ्गे हुन्छ।
कफी होप्च्याउँदै सुन्तला खाँदै रे खुसीले।
दिदीको मुख हेरेर भए पनि मिलाउँदैछ
पैसा चाहिँ किन? कफी किनेर खाएको कि सुन्तला?
त्यो भिडियोमा भन्नु हुँदैन यो।
म्याक्सी लाएर जान आँटेको भन्छ, सुतिरहेछ माइत जानुलाई
हो
रासरी। त्यतै
किन छोड्दैन अर्कोजना सिरियस भएर क्वेसन सोधेको सोधेको।
सुरेश भयो नि त, के भन्छ
अघि सृष्टिले यञ्जन र हेमनको जस्तो दिदी छैन अरे के दिदी बहिनी भन्दै थियो त्यो इन्सपेक्टरको। अनि यञ्जन र हेमनको हामी जस्तो पनि त रहेछ, त्यसो भए हाम्रो पनि त छैन दाजुभाइ भनेको, तपाईँहरूको त त्यत्रो छ त
कहिले
त्यो जाने
सृष्टिले। अनि त्यसो भए त हेमनहरूको पनि त हामी यत्रो छौँ त भन्दै थियो चाहिँ अघि हौ
कहिलेको कुरा यो?
हिजो जाने।
ए
म त हिजो खै पुगेँ भनेर मेसेज गरेको थिएँ, बोलाएको पनि बोलेन।
यति माला उनिसकेको छ, यस्तो राम्रो। बाबाहरूले फटाफट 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 माला।
खोइ दिदी पहेँलो दिनु गोदावरी। त्यो चाहिँ कहाँ हो? ए यो हस्पिटल जाँदाखेरि कसलाई लग्दाखेरि बाबासँग छोड्दा थिएन, को चिनेको चिनेन, दाजुले बोलाएको थियो
डिजाइन पनि परिथरीको छ, डिजाइन पनि। यो अर्कै डिजाइन, यो अर्कै डिजाइन।
त्यो मान्छे। फुलहरू यिनीहरूको पनि बनाइदिएको
मखमली, यो चाहिँ मखमली फुल साथीहरू। यो चाहिँ अस्ति उनेको माला हो यो चाहिँ।
मखमली पनि अस्ति बनाउँथेँ बिर्सिँदै,
अनि अब यसलाई चाहिँ कलर गर्न आँटेको।
अहिले भरे कलर लगाइसकेपछि राख्छु।
अनि कलर गरेपछि कस्तो, यो कलर गरिसकेपछि कस्तो बन्छ, यो चाहिँ कलर गर्नु बाँकी छ। नानी बाबाहरूले माला फरक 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 डिजाइनको बनाइराखेको छ
अब सेतो मस्त राम्रो ब्याकग्राउन्ड भएन केही न ब्याकग्राउन्ड।
साथीहरू। यो चाहिँ अघिको माला अहिले चाहिँ अर्कै कलरमा आइसकेको छ है। हाम्रो चाहिँ सधैँ यस्तो गरिन्छ। यो चाहिँ मखमली फुलको अर्को स्वरूपमा जाँदैछ यो चाहिँ अहिलेको स्वरूपबाट।
हामीले चाहिँ माला उनिसक्यो छोरीहरूले। आमा यहाँ फ्रिजमा धक्क मक्का कुरो कुरो राखेको राखेकै फ्रिजमा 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 खाँदैको खाँदैकै छ। अब चाहिँ वा माला आजदेखि माला पनि उनिसक्यो मेरो छोरीहरूले। मखमलीको झुम्का लाउनु बाँकी। साथीहरू हेर्दै गर्नुहोला के के गर्छ यिनीहरूले। कति हो कति हो मालाको बुढा।
ताली पढेर बेटा।
आशीर्वादै नदिई पैसा टिपेर कुद्यो भाइ, देउसी लिएर पैसा देउसी कुदेर कुद्यो।
फुल सुकाउन लिएको म चाहिँ घाममा। यो माला चाहिँ भोलि मारुनीको लागि हो साथीहरू, फ्रिजमा नटेर यहाँ राख्नु लिएको। झिलिमिली झिलिमिली झिस रहेछ यतातिर चाहिँ, पुरा झिलिमिली। देउसी भैलो सकेर सबजना गइसकेको छ यतातिर चाहिँ। आज चाहिँ भोलिपल्ट अब चाहिँ साथीहरू सेलरोटी पकाउन लागेको छु भोलि भाइटिकाको लागि। तेल तातिसकेको छ। मेरो सेल कस्तो बन्छ हेर्दै गर्नु होला साथीहरू। सम्पूर्णलाई ह्याप्पी भाइटिका। भाइटिका राम्रोसँग मनाउनु होला। हाम्रो चाहिँ कस्तो हुन्छ के हुन्छ त्यो पनि म भ्लगमा तपाईँहरूलाई सेयर गर्ने नै छु। अब म चाहिँ सेल पकाउँदैछु, सेल कस्तो बन्छ भनेर दुविधामा छु। सेल कस्तो बन्छ साथीहरू, अब म सेल पकाउन लागेँ त। साथीहरू कति घिउ लाएर मरेछु पिठोमा यस्तो भइसक्यो। ए साथीहरू घिउ धेरै भएछ, सेल बिग्रेर केही भएन। पिठोमा घिउ धेरै लाने छु, सेल फुटेर के के भएर नघुमेर हुँदो रहेछ। सेल पकाउने ढङ्ग के भएको, सेल के भएको के भएको यस्तो सेल। म त साथीहरू मेरो
कति खान्छ तिमी त धेरै खाँदैनौ होला कि पुरै खाने?
सेल पकाउने ढङ्ग, म त रुन्छु। यस्तो सेल कसरी दिनु दाजुभाइहरूलाई। साथीहरू हिजो मैले रङ्गाएको मखमली फुल मेरी छोरीहरू झुम्का लगाउँदैछ, देख्नुभयो। यस्तो बन्छ हाम्रो चाहिँ तिहारको माला।
वा के हो यो? मोमो? मोमो खाऊ, मोमो खाऊ। हो
खतरा झुम्का लाउँदैछ साथीहरू। मेरो सेल देखिहाल्नु, हात सेल पकाउँदैछु। छोरीहरूले यहाँ झुम्का लगाउँदैछ। हाम्रो चाहिँ यसरी तयारी हुन्छ तिहारको।
हस् हस्
मैले छोरी नजन्माए, मेरो नानाको छोरीहरूले, नानाले राम्रो राम्रो छोरीहरू जन्माइदिएको छ सधैँ मलाई।
अबे बाबा नगर न यस्तो, आँखा हुन्छ।
यी कुनै चाडबाडमा पनि छोरी के भन्छ कमी गरे बनाइदिएन यिनीहरूले।
भेनाले पनि भन्नु न हौ, नाना र भेनाले भन्नु न।
नाना र भेनाले मात्रै होइन, फेरि मेरो छोरीहरू पनि ज्ञानी भएर हो। यी साथीहरू देख्नुभयो, कमेन्ट गर्नु है। यी मेरो नानाले जन्माइदिएको छोरीहरू, नाना भेनाले जन्माइदिएको छोरीहरू मखमली फुलको झुम्का लाउँदैछ। म अब सेल पकाउँदैछु। सेल चाहिँ मेरो ठोपडा जस्तै बनेको छ, काचा कुचुक तार्लाङ तुर्लुङ। यता धुवाइसकेछ तेलमा। सेल सेल यस्तो भयो, म त रुन्छु। सानो सेल बनाउनु है भन्थ्यो छोराले, सानो त सानो उख पातैको टुक्रै टुक्रा जोडिँदै जोडिँदै घिउ धेर भएछ साथीहरू सेलमा पिठोमा। सेलरोटी पकाइसक्यो साथीहरू। अब चाहिँ सेलरोटी गर्न देखिहाल्नु भयो। अब चाहिँ म फुल्नु नै सक्यो होला छोरीहरूले, हेर्नु जान्छु त साथीहरू। सेलरोटीको अनुहार चाहिँ राम्रो छैन, तर सेलरोटी मिठो भयो अरे छोराछोरीहरूले भन्यो, अनि खुसी लाग्यो। सेलरोटी चाहिँ मैले सानो सानै बनाएको यसपालि, सानो सानो मिठो लाग्छ अरे त्यही भएर। देख्नुभयो यता यहाँ चाहिँ एक झुसिँदै सकिसक्यो सबै भाँचिएको रोटी। लास्ट अब चाहिँ फुल्नुनेकोमा जान्छु म। ए एक रास लगाइसकेछ झुम्का यिनीहरूले। यस साथीहरू छोरीहरूले झुम्का लाएर यस्तो राम्रो माला रेडी गरिसक्यो हाम्रो तिहारको लागि। यता छिन् दुईजना, सुषमा मनिषा।
मेरी छोरीहरू, प्यारी छोरीहरू, जन्माउनु पर्दैन है छोरीहरू चाहिँ गाइजहरू। यसरी नानाहरूले नाना र भेनाले जन्माइदियो भनेदेखि हुन्छ, जन्माउनु पनि परेन, हुर्काउनु पनि परेन, मलाई सधैँ कुरा सबै कुरा दिने छोरीहरू।
नाना र भेटाले जन्माइदिन्छ
ढ्याङ। अब चाहिँ म पारी जानु लागेको, के भन्छ मारुनी नाचमा। अनि साथीहरू मारुनी नाचको भिडियो चाहिँ अर्को भिडियोमा भाइटिकाको पछाडि आउँछ। मारुनी नाचमा लैजानुलाई फुल पनि ठिक पारेको छु। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, सी you bye. अब चाहिँ न्यू भिडियोमा भेट्नुपर्ने हुन्छ भाइटिकाको भिडियोमा। अनि यो चाहिँ भाइटिकाको पछाडि आउँछ मारुनी नाचको भिडियो चाहिँ। सब्सक्राइब गरेर जोडिनु नभुल्नुहोला। बाई बाई, नि नेक्स्ट भिडियो।